धन्यवाद सभामुख महोदय।
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा जाँदाखेरि चाइनिज मिडियामा के कुरा आयो भने नेपालले ग्लोबल सिक्योरिटी इनिसिएटिभ GSI भनिन्छ, त्यसमा सहमति जनाएको छ भन्ने कुरा आयो। यो कुरा हाम्रो असंलग्न नीति, यो हामीले बोकेको नन एलाइनमेन्ट नीतिबाट फरक हो र यस्तो कुरा भएको छ भने नेपाललाई आउने दिनमा घातक हुन सक्ने स्थिति छ। सभामुख महोदय, यो कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सदनको अगाडि आएर प्रश्न भन्नु पर्यो, किनकि हाम्रो परराष्ट्र नीतिबाट हामी अलग जान लायौँ, फरक हामीले कुरा राख्न लायौँ भने यो सदनले जानकारी पाउनुपर्छ। अर्को कुरा, यो प्याप्सनले उठाएको मागहरू सबै ठिक छ। प्याप्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याप्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन, तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु। अन्तिममा म एउटा किसानको छोरा हो, किसानको मर्म बुझ्छु र अहिले जुन उखु किसानहरूले जुन चलाएको आन्दोलन छ र उहाँहरूको अनुदान जुन घटाइएको छ त्यो अनुदानलाई यथावत राखियोस् भन्ने मेरो माग छ। र मल खाद किसानहरूलाई सुलभ रेटमा र टाइममा पाओस् भन्ने म यहाँ निवेदन गर्दै आफ्नो कुरा अन्त गर्छु। र